हे भन्दिन म दक्षिणा चाहियो दाजुसँग, गीत गाउन पाइयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, दक्षिणा चाहियो दाजुसँग, गीत गाउन पाइयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे बहिनी तिमीले धेरै गीत गाएछौ, मलाई भेट्ने भाग्य लिएर आएछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, धेरै गीत गाएछौ, मलाई भेट्ने भाग्य लिएर आएछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
दाइले बहिनीलाई हराउनु भयो कि बहिनीले दाइलाई हराउनु भयो खासमा भन्नुपर्दा?
बहिनीले नै हराइ।
हो, बहिनीले हरायो?
हजुर।
अब यो हराइन् भन्दा पनि हामी त बच्चै छौँ होइन, अनि बच्चालाई यसले हरायो उसले हरायो भन्दाखेरि चाहिँ मैले हराएँ भन्दा दाजुको मन दुख्न सक्छ, अनि दाजुले हार्नुभयो भन्दा मेरो के अरे दाजुले जित्नुभयो भन्दा मेरो मन दुख्न सक्छ होइन।
हजुर। ए अँ अँ अँ
अनि त्यसैले यस्तो यो गीतमा चाहिँ मलाई यसले हारेको उसले जितेको जस्तो चाहिँ लाग्दैन, किनभने यो दोहोरी भनेको चाहिँ सिकाएर सिक्ने चिज पनि होइन होइन।
अँ
हामीले जति गायो उति बढ्दै जान्छ, यो दोहोरीमा हार्ने जित्ने चाहिँ हुँदैन होइन। जति दोहोरी चाहिँ अब आफूले जति गायो नि झन् बढी शब्द थपिँदै जान्छ। त्यसैले यो हजुर, त्यसैले यो हारेको जितेकोमा चाहिँ मलाई यस्तोमा यो खासै मतलब चाहिँ लाग्दैन।
आफै विकास हुँदै जान्छ होइन त?
तर अमृत दाजुको भन्दा मेरो दाजुको बढी हात छ। अब मसँग प्रतिभा नभएको भए अमृत दाजुले त्यत्तिकै मलाई गाउन लाएर मात्रै म माथि पनि आउने होइन होइन। त्यसै कारणले गर्दा हामी अब सानै छँदा पनि, सानै भन्दा पनि म कति वर्षको जति थिएँ, 8-9 वर्षको जति थिएँ है, त्यति वर्षदेखिको कुरा नै मलाई याद छ कि। अनि मम्मी बाबाहरू भित्र बसेर खाना पकाउनुहुन्थ्यो, भित्र के के कुरा गर्दै बस्नुहुन्थ्यो। अनि दाइ र म त्यो नुन बेसारको बट्टा हुन्छ नि, त्यो बट्टा ऊ यहीँनिर लिएर आएर अनि त्यो बट्टा दाइले बजाउने, अनि यसरी यसरी गीत गाउनुपर्छ, यहाँनिर यस्तो गर्नुपर्छ, सास यस्तो यस्तो ठाउँमा फेर्नुपर्छ, अनि मादलको धुनमा यसरी गाउनुपर्छ भनेर मलाई चाहिँ सानैदेखिबाट यो ठाउँमा यसरी गाउनुपर्छ भनेर चाहिँ उहाँले नै सिकाउनु भएको हो होइन। तर अमृत दाजु नरिसाउनु होला, यो मैले भएकै कुरा गर्दैछु, नभएको कुरा होइन। अनि एकदमै गीत सिकाउनुहुन्थ्यो कि मलाई, उहाँको एकदमै ठुलो हात छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको मनमुटुमा बस्न सफल सानी एकदमै राम्री गायिका कमला घिमिरेको घरमा आएका छौँ हामी र पछिल्लो समय उनी तिहार मनाउन गाउँ आइपुग्नु भएको छ। साथमा उनको दाई पनि हुनुहुन्छ कमल घिमिरे र दाई र बहिनी आज दोहोरी खेल्दै हुनुहुन्छ पहिलोपटक। सायद तिहार पनि राम्रै मनाउनु होला। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, कमलजीलाई पनि स्वागत छ।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ दुवैजना?
हजुर आरामै।
तिहार कस्तो भयो त कमला नानी?
एकदमै रमाइलो भयो।
के के गर्नुभयो तिहारमा?
अब तिहारमा त्यही हो, अब जे जे गरिन्छ त्यही त्यही गरियो।
अनि टिका लगाइदिनु भयो कि लगाइदिनु दाइलाई?
लगाइदिएँ।
दक्षिणा चाहिँ कति पाउनुभयो त?
मैले 1000 रुपियाँ दिनुभएको थियो मलाई।
ए बढी नै दिनुभएछ नि होइन?
हजुर
बढी कि कम दिनुभयो?
बढी नै दिया हो।
बढी नै दिनुभयो होइन त?
ठिकै हो।
सोच्नु भएको थियो दाइले 1000 रुपियाँ दिनुहुन्छ भनेर?
अह नै, सोचेको थिइनँ।
अनि के गर्नुभयो त दक्षिणाले?
त्यो केही नि गरेको छैन, त्यत्तिकै राखिरहेको छु।
सेभिङ सेभिङ।
हजुर हजुर
आशीर्वाद धेरै दिनुभएको छ नि त दाइले होइन त? त्यही ठुलो कुरो हो नि, पैसाभन्दा आशीर्वाद धेरै ठुलो कुरा हो।
हजुर
किनकि पैसाले त्यो आशीर्वादहरू दाइ किनेर पाइन्न नि त होइन?
हो हो,
ल आज दाइ र बहिनीले दोहोरी गाउनुपर्ने हुन्छ। दाइले पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ अरे। नाम पनि कमल र कमला कसरी जुरेछ यो दाइले बताइदिनुहोस् न। बुवा मोबाइल राखिदिनु भयो।
हजुर
कति वर्ष फरक उमेर हजुरहरूको?
हामी 2 वर्ष।
2 वर्षको फरक छ,
2 वर्ष। ए हजुर, भनेपछि तपाईँ 14 वर्ष, कमला नानी 12 वर्ष।
12 वर्ष। हजुर
अनि मामला पनि जानुभएको थियो अरे हजुर?
गएको थिएँ।
मामलामा के भयो थियो विशेष?
त्यस्तो केही नै भएन। अब म यो यस्तो चर्चामा आउनुभन्दा अगाडि त हामी म आफ्नो मामा घरभन्दा पनि बढी मम्मीको मामा घर जान्छु होइन। अनि त्यसैले मम्मीको मामा घरमा चाहिँ पहिला पहिला दसैँमा जाँदा पनि यो म चर्चामा आउनुभन्दा पहिला उहाँ जाँदाखेरि मेरो मामाहरूले पनि अलिअलि दोहोरी गाउनुहुन्छ।
हजुर।
अनि उहाँहरूसँग चाहिँ दोहोरी गाउने अनि बेलुका बेलुका भएपछि रमाइलो गर्थेँ होइन। अनि अहिले गइसकेपछि चाहिँ किन किन अलिकति मामाहरूको अगाडि गएपछि दोहोरी अलिकति मुखमा आएन के, अनि त्यसकारण यसपालि चाहिँ गएर दोहोरी गाएन, तैपनि रमाइलो भयो।
ए दोहोरी चाहिँ गाउनु भएन। तपाईँ भाइसँग दोहोरी के अरे दाइसँग दोहोरी गाउन तयार हुनुहुन्छ?
हजुर गाएन। हजुर।
दाइ पनि तयार हो नि त?
हजुर,
अब कसरी सुरु हुन्छ त दोहोरी? कसले सुरु गर्ने, भाइ के अरे दाइ कि बहिनीले?
बहिनीबाटै सुरु हुन्छ होला।
ल बहिनीबाट।
अब मलाई
तुक्का चाहिँ कुन चिया छानेको?
अँ हुन्छ,
ल चिया छानेको।
जुन मनपर्छ त्यहीमा गाउँदा हुन्छ, नभए जुन सजिलो लाग्छ त्यही।
हे भन्दिन म दक्षिणा कस्तो, हे भन्दिन म दक्षिणा चाहियो दाजुसँग गीत गाउन पाइयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, दक्षिणा चाहियो दाजुसँग गीत गाउन पाइयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे बहिनी तिमीले धेरै गीत गाएछौ, मलाई भेट्ने भाग्य लिएर आएछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, धेरै गीत गाएछौ, मलाई भेट्ने भाग्य लिएर आएछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे क्यारी गर्नु दाजुसँग लिँदिन हजुरलाई नै भेट्या छु दिनदिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, दाजुसँग लिँदिन हजुरलाई नै भेट्या छु दिनदिन चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए बहिनी तिमीले धेरै मान पारैछौ, दिन दिनै चर्चामा आएछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, धेरै मान पारैछौ, दिनै दिन चर्चामा आएछौ, चिया छानेको बोलीले हँसाउन कति जानेको, है बोलीले हँसाउन कति जानेको।
हे कहिले पनि थाक्दिन गाएर दर्शकबिनको आशीर्वाद पाएर चिया छानेको, बोलीले हँसाउन कति जानेको, थाक्दिन गाएर दर्शकबिनको आशीर्वाद पाएर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए यसरी नै गीत गाउँदै माथि जाऊ, मेरो पनि आशीर्वाद त्यति नै पाऊ, चिया छानेको बोलीले हँसाउन कति जानेको। ल मैले गीतै बिर्सेँ फेरि।
ठिक छ, धन्यवाद।
त्यतिकै बोलीले हँसाउन कति जानेको भन्दैन
बोलीले हँसाउन कति जानेको।
हजुर हजुर, कल्याण प्रसाद घिमिरे।
लाजलाई गाउन अड्किन्छ।
एकछिन है।
ल है, दाइले हराउनु भयो बहिनीलाई, अब कसले हराउनु हुँदो रहेछ हेरौँ।
बाबु कपाल यस्तो अलिकति गर, यस्तो अलिकति अनुहार सेकी हो।
ल।
हे भन्नुहुन्न कसैले खसिस लागोस् दाजु हजुरको आशिष चिया छानेको, बोलीले हँसाउन कति जानेको, कसैले खसिस लागोस् दाजु हजुरको आशिष चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे राम्रोसँग बढ्दै जाऊ पढ्दै जाऊ यसरी नै अगाडि बढ्दै जाऊ चिया छानेको बोलीले हँसाउन कति जानेको, बढ्दै जाऊ पढ्दै जाऊ यसरी नै अगाडि बढ्दै जाऊ चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे सोचे भन्दा झन् धेरै पढ्नेछु साथ दिनुहोस् न, झन् अघि बढ्नेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, झन् धेरै पढ्नेछु साथ दिनुहोस् न, अगाडि बढ्नेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए पैदल हो म सधैँभरि हिँड्नेछु, राम्रो गर साथ सपोर्ट दिनेछु चिया छानेको
बोलीले हँसाउन कति जानेको, हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
कति जानेको, बोलीले ए बोलीले धन्यवाद।
ओहो, धेरै धेरै धन्यवाद दुवैजनालाई, यस्तो मजाले गाउनु हो। भाइ दाइ त असिम पसिम भयो त बहिनीसँग गाउँदाखेरि हो?
हजुर, फर्स्ट टाइम नै हो बहिनीसँग, त्यही भएर अलि गाह्रै जस्तो भयो।
गर्मीले होला त्यही पनि।
ए दाइले बहिनीलाई हराउनु भयो कि बहिनीले दाइलाई हराउनु भयो खासमा भन्नुपर्दा?
गीत गाएर असिन पसिन भयो कि गर्मीले हो?
बहिनीले नै हराइ।
हो, बहिनीले हरायो?
हजुर।
अब यो हराइन् भन्दा पनि हामी त बच्चै छौँ होइन, अनि बच्चालाई यसले हरायो उसले हरायो भन्दाखेरि चाहिँ मैले हराएँ भन्दा दाजुको मन दुख्न सक्छ, अनि दाजुले हार्नुभयो भन्दा मेरो के अरे दाजुले जित्नुभयो भन्दा मेरो मन दुख्न सक्छ होइन।
हजुर। ए अँ अँ अँ
अनि त्यसैले यस्तो यो गीतमा चाहिँ मलाई यसले हारेको उसले जितेको जस्तो चाहिँ लाग्दैन, किनभने यो दोहोरी भनेको चाहिँ सिकाएर सिक्ने चिज पनि होइन होइन।
अँ
हामीले जति गायो उति बढ्दै जान्छ, यो दोहोरीमा हार्ने जित्ने चाहिँ हुँदैन होइन। जति दोहोरी चाहिँ अब आफूले जति गायो नि झन् बढी शब्द थपिँदै जान्छ। त्यसैले यो हजुर, त्यसैले यो हारेको जितेकोमा चाहिँ मलाई यस्तोमा यो खासै मतलब चाहिँ लाग्दैन।
आफै विकास हुँदै जान्छ होइन त?
यो चिया छानेको
ए मतलब लाग्दैन,
हजुर,
गीतमा तपाईँ एक ठाउँ हाँस्नु भएको छ नि त, त्यो चाहिँ संयोगवश हाँस्नु भएको हो कि त्यो गीतमा चाहिँ चाहिनै थियो त्यो?
अब त्यो चाहिने नै हो। म गीत गाउँदै थिएँ, हजुर, म गीत गाउँदै थिएँ, अनि अगाडिबाट खेम दाजुले हो कि कुन दाजुले हो मलाई अलिकति बिचमा तिमी हाँस्नुपर्छ है भन्नुभयो होइन।
कथाले मागेको होइन त?
अनि त्यतिखेर चाहिँ पहिलोचोटि गीत गाएको है, अनि एकदमै निराश पनि भइरहेको थिएँ, अनि हाँस्नुपर्छ भन्नुभयो, अनि कसरी हाँस्नु कसरी हाँस्नु भनेर अनि बल्ल बल्ल हाँसेको।
एकचोटि फेरि हाँसिदिनु न त्यहाँ, एकचोटि हाँसिदिनु त त्यहाँ हाँस्नु भएको जसरी,
एकचोटि हाँसिदिनु।
अब कसरी हाँस्नु, अब यो खै के भन्नु र अब।
त्यहाँ हाँस्नु भएको जसरी।
गाह्रो पऱ्यो है।
हजुर,
हाँसिसक्नुभयो उहाँ, घामले निकै पेलिरहेछ हामीलाई, यो टन्टला टोल घाम लागिरहेको छ। भाइ दाइ चाहिँ असिम पसिम हुनुभएको छ। जस्तो दाइको पढाइ के छ, बहिनीको के छ? बराबरी हो, इक्वल हो अहिले?
हजुर, बराबरी नै हो।
हजुर। अब तपाईँको पढाइ काठमाडौँमै सुरु हुने भन्ने कुराहरू आएको छ, के छ योजना?
अब उतै हुन्छ
हजुर
अब, किनभने अब यता गाउँतिर बसिसकेपछि गीतको धेरै अफरहरू पनि आउँदैन, अनि अब काठमाडौँमा बसिसकेपछि सबैजनाले बोलाउनुहुन्छ, अनि गीतहरू पनि धेरै बजारमा आउँछ, त्यसैले अब उतै बस्ने निर्णय गर्नुभएको छ बाबा मम्मीले पनि, उतै बस्ने हो।
हजुर। ए हजुर, तपाईँ दाई अनि बाबा सँगै बस्नुहुन्छ उतै।
हजुर,
दाईको पढाइ कस्तो चलिरहेछ त?
मेरो नि अब अहिले जोइन चाहिँ गरेँ, खासै स्कुलमै गएर पढाइ चाहिँ भइरहेन, अनलाइन क्लास चाहिँ भइरह अहिलेसम्म।
हजुर। घरमा चाहिँ कसरी चलिरहेछ जिन्दगानी, कसरी चलिरहेछ दैनिकी?
घरमा त अब हाँस्ने खेल्ने खाने बस्ने त्यही हो।
घरमा त अब त्यही हो, तिनजना दाजुबहिनीको झगडा पर्ने त्यही हो।
कान्छो चाहिँ सबभन्दा छुच्चा।
झगडा गऱ्यो बस्यो।
हजुर, डेन्जर।
सबैभन्दा छुच्चो चाहिँ कान्छो छ।
ए भनेपछि सानो बच्चाले नि तपाईँलाई त नै है मजाले तलाइदिनु हुँदो रहेछ नि त।
हजुर,
ल ठिक छ, भनेपछि दाइ पनि त्यतिकै राम्रो गाउने, अनि उहाँ हजुरलाई पनि इन्द्रेणीमा जान मन होला नि त हाम्रो कमल सरलाई।
मलाई जान मन त छ, अब एकचोटि जान्छु पनि 2-3 दिनपछि अब हुन्छ।
अनि हाम्रो रबिना बस्यालसँग गीत गाउने योजना छ अरे भन्ने सुनियो, के हो खास? तयारी हुनुहुन्छ तपाईँ?
म तयारीमै हो, तयारी अवस्थामै छु।
ए उहाँसँग भिड्न तयार हुनुभयो तपाईँ?
हजुर,
कस्तो लाग्छ उहाँ खास विशेष गरेर?
राम्रै लाग्छ, बहिनी राम्रै गीत गाउँछिन्, ठिकै छ, यस्तै हो।
प्रतिभा एकदमै राम्रो छ।
हजुर।
जस्तै।
कमलाजी चाहिँ कसरी लिनुहुन्छ उहाँलाई?
अब किनभने अब अहिले एकदमै बालबच्चाहरू गीत गाउन सानो सानो बुढाहरू पनि आएछन्, एकदमै खुसी लाग्छ। अब त्यो के अरे रबिना बुनुले चाहिँ रमेश प्रसाई अङ्कलसँग गीत गाएको थियो, म पनि गएको थिएँ त्यतिखेर। अनि उसले चाहिँ अब त्यस्तो सानो भइकन पनि देशको बारेमा गीत गाउन सक्ने क्षमता रहेछ उमा चाहिँ होइन। अब कुरै भन्नै पर्दाखेरि चाहिँ यो देशको बारेमा गीत गाउन चाहिँ मलाई पनि आउँदैन है। अब किनभने यो देशमा के के भइरहेको हुन्छ, शब्द मिलाउनुपर्छ, हामी त सानै छौँ, कताबाट कता लाने भनेर थाहा हुँदैन यो। अनि त्यही भएर मलाई यो देशको बारेमा चाहिँ गीत गाउन आउँदैन। अब रबिना बहिनीले चाहिँ रमेश अङ्कलसँग चाहिँ उसले देशको बारेमा एकदमै राम्रो तरिकाले गाएको छिन् कि त्यसमा चाहिँ मलाई एकदमै गर्व लाग्छ। किनभने अब 7 वर्षको नानीले देशको बारेमा गीत गाउँदाखेरि त अब अलिकति त हुन्छ नि, गर्व लाग्छ मलाई त्यसमा।
पक्कै पनि नसोचेको चाहिँ प्रतिभा छ उहाँमा पनि।
हजुर
र कतिपयले चाहिँ न्युज पनि आएको थियो, कमलाभन्दा खतरा गीत गाउने रबिना बस्याल चाहिँ यसरी फेला परिन् भेटिन् भनेर तपाईँसँग तुलना पनि गरिएको थियो, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
हजुर। अब त्यो होला, अब मैले अघि भर्खरै भने दोहोरी भनेको जति गायो उति आउँदै जाने हो। अब उसँग मसँग जति क्षमता छ नि उसँग पनि त्यति नै क्षमता छ जस्तो चाहिँ लाग्छ।
हजुर
अब ऊ पहिलोचोटि इन्द्रेणी जाँदा अब अलिकति हुन्छ नि, ऊ त सानै छ, डराउनु पर्छ। म पनि अलिकति डराएको पनि थिएँ। अनि यो बाहिर बाहिर हिँड्दा खासै डर लाग्दैन, इन्द्रेणीमा जाँदा मलाई थोरै डर लागेको थियो, कस्तो हुन्छ कि गीत बिग्रिन्छ कि, त्यस्तो राम्रो माहौलमा गीत अलिकति बिग्रिन्छ कि जस्तो एकदमै डर लागेको थियो पहिलोचोटि जाँदा। म 11 वर्ष हुँदा उहाँ गीत गाउन गएको थिएँ। 11 वर्षमा त मलाई डर लाग्यो, ऊ त अब 7 वर्षमा इन्द्रेणी आउँदाखेरि पनि एकदमै निडर तरिकाले गीत गाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको थियो। उसँग मसँग जति क्षमता छ त्यो बहिनीसँग पनि त्यति नै क्षमता छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि। जस्तो तपाईँले चाहिँ देशका प्रख्यात ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूसँग पनि दोहोरी गाउनु भएको छ, मजाले उहाँलाई पनि आछु आछु बनाइदिनु भएको छ। राजु परिवार जस्ता चाहिँ हस्तीहरूले चाहिँ मैले त हार स्वीकार गरेँ कमला बहिनीसँग भन्नुभएको छ। तपाईँलाई सबभन्दा गाह्रो लागेको अलिकति र्याकर्याक्ती भएको चाहिँ कोसँग गाउँदाखेरि थियो? त्यस्तो हुन्छ नि डर लागेको, अनि फेरि उहाँसँग चाहिँ गाउनु सक्दिनँ कि उहाँले पेल्नु होला कि भन्ने खालको?
त्यस्तो मलाई मैले गीत गाएको म यस्तो चर्चामा आएको 1 वर्ष भयो, त्यस्तो मलाई कुनै दिन पनि भएन। पहिलो दिन म भाइरल भएकै दिन चाहिँ यहाँ माथि दोहोरी हुँदा चाहिँ मलाई एकदमै डर लागिरहेको थियो कि अब अलिकति बिग्रिन्छ कि, पहिलोचोटि माइक, पहिलोचोटि भन्दा पनि अब स्कुलमा गीत त गाइरहेको हुन्थेँ होइन, तर के अरे त्यसरी नै त्यो अगाडि त्यसरी त्यो ठुलो अग्रज, अब त्यतिखेर त अब अमृत दाजु पनि अग्रज नै हुनुहुन्थ्यो होइन।
हजुर हजुर
म त अब भर्खरै भर्खरै गीत गाउँदै गरेको कलिलो बच्चाले अब उहाँ अब त्यस्तो ठुलो गायकसँग गीत गाउन पाउँदा चाहिँ एकदमै मलाई डर लागिराखेको थियो होइन। त्यो बेलामा चाहिँ गीत अलिकति बिग्रिन्छ कि उहाँसँग गाउँदा भनेर ज्यान अलिकति हुन्छ नि, काम छ नि, त्यस्तो चाहिँ भइरहेको थियो मलाई होइन।
हजुर
त्यस्तो त्यो पहिलोचोटि भएको थियो, त्यहाँदेखिबाट मलाई त्यस्तो भएको छैन काहीँ पनि।
हजुर। जस्तो अब लगभग हामी अन्त्यतिर छौँ, तपाईँको करिब धेरैवटा गीतहरू आइसकेका छन्, दर्जन जति पुगिसक्यो होला। कति जति स्वर दिनुभयो गीतमा अहिलेसम्म तपाईँले?
मैले 8वटा गीतमा चाहिँ आफ्नो स्वर थपिसकेँ।
8वटा। अब अहिले लेटेस्ट नयाँ आउने गीत कोसेली दर्शक श्रोताको लागि?
अब शिव हमाल दाजुले बनाउनु भएको गीत छ एउटा, निलो पाइन्ट सेतो कमिज, बालगायक प्रिन्स लम्साल दाजुसँग गाएको छु मैले।
हजुर हजुर
भोकल भइसकेको छ, सुटिङ हुन बाँकी नै छ। यो गीत प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। गीतको बोल छ निलो पाइन्ट सेतो कमिज।
हजुर। जस्तो अब अन्त्यमा जाँदा जाँदै दर्शक श्रोतालाई कुन गीत सुनाउनुहुन्छ? 8वटा मध्ये अघि चिया छानेको त हामीले त्यसमा भाकामा चाहिँ नै दोहोरी नै गाइसकेका छौँ हाम्रो कमल दाईसँग। अब कुन गीत सुनाउनुहुन्छ तपाईँको रोजाइमा?
हजुर, अब मलाई अलि सजिलो लाग्ने गीत डोको बुनेर छ, म त्यो गीत सुनाउँछु।
हे तारिफ गरी बोल्नु भो दाजैले, क्यारम क्यारम भए मलाई जहिले डोको बुनेर, राखौ कि दाजैलाई दिलमै थुनेर, राखौ कि दाजैलाई दिलमै थुनेर।
क्या गजब छ होइन त। अब दाईलाई बहिनीको सबभन्दा मनपर्ने गीत दाईले गाउनुपर्ने हुन्छ एक टुक्रा।
मलाई त त्यही बद्री पङ्गेनी अङ्कल र मोहन खड्का दाजुसँग गाएको गीत चाहिँ एकदम राम्रो लागिरहेको। त्यही गीत एउटा टुक्रा म पनि गाउन चाहन्छु। हे नाम त मोहन खड्का हो थर मेरो, खड्का हो थर मेरो, तिम्रो कता पाल्पा हो घर मेरो, मान्छे सानी
तिम्रो कता पाल्पा हो घर मेरो, मान्छे सानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ,
मान्छे सानी भए नि गाउन त खुबै जानी छौ, मान्छे सानी भए नि गाउन त खुबै जानी छौ।
भए नि गाउन त खुबै जानी छौ।
धन्यवाद, यति नै।
दाईको पनि त्यत्तिकै मिठो आवाज, त्यत्तिकै टुक्का, त्यत्तिकै कला, त्यत्तिकै गला निखारिएको यो पन साँच्चीकै अगाडि बढ्नु होला। तपाईँलाई 3 करोड नेपाली जनताले आशीर्वाद दिनेछ। दिदी जस्तै चर्चा पाउनु होला, सबैको मनमुटुमा बस्नु होला। सफलताको शुभकामना छ। र अब चाहिँ कसरी अगाडि बढ्ने योजना छ नानीको?
अब त खै कसरी हजुर पढ्ने अनि
पढ्ने होइन त, पढ्नु पर्यो, गीतहरू पनि सङ्गीतहरू पनि गर्दै जाने।
गीतहरू पनि गाउँदै जाने, पढ्ने, अनि त्यसै गरी अब के भन्नु खोजेको थिएँ बिर्सेँ मैले।
हजुर ठिक छ। पछिल्लो समय इन्द्रेणीमा कोसँग गीत गाउनुभयो तपाईँले?
मैले प्रिन्स लम्साल दाजुसँग गाएको थिएँ।
हजुर।
अब एकचोटि म मेरो दाजुलाई पनि लान्छु, किनभने मलाई यहाँसम्म लिएर आउनको लागि चाहिँ होइन, अब सबैभन्दा ठुलो हात चाहिँ मेरो दाजुको नै छ जस्तो लाग्छ। अब किनभने कतिजनाले चाहिँ अमृत दाजुले गर्दा कमला माथि आएको भनेर भन्नुहुन्छ होइन। अमृत दाजुको पनि हात छ, तर अमृत दाजुको भन्दा मेरो दाजुको बढी हात छ। अब मसँग प्रतिभा नभएको भए अमृत दाजुले त्यत्तिकै मलाई गाउन लाएर मात्रै म माथि पनि आउने होइन होइन। त्यसै कारणले गर्दा हामी अब सानै छँदा पनि, सानै भन्दा पनि म कति वर्षको जति थिएँ, 8-9 वर्षको जति थिएँ है, त्यति वर्षदेखिको कुरा नै मलाई याद छ कि। अनि मम्मी बाबाहरू भित्र बसेर खाना पकाउनुहुन्थ्यो, भित्र के के कुरा गर्दै बस्नुहुन्थ्यो। अनि दाइ र म त्यो नुन बेसारको बट्टा हुन्छ नि, त्यो बट्टा ऊ यहीँनिर लिएर आएर अनि त्यो बट्टा दाइले बजाउने, अनि यसरी यसरी गीत गाउनुपर्छ, यहाँनिर यस्तो गर्नुपर्छ, सास यस्तो यस्तो ठाउँमा फेर्नुपर्छ, अनि मादलको धुनमा यसरी गाउनुपर्छ भनेर मलाई चाहिँ सानैदेखिबाट यो ठाउँमा यसरी गाउनुपर्छ भनेर चाहिँ उहाँले नै सिकाउनु भएको हो होइन। तर अमृत दाजु नरिसाउनु होला, यो मैले भएकै कुरा गर्दैछु, नभएको कुरा होइन। अनि एकदमै गीत सिकाउनुहुन्थ्यो कि मलाई, उहाँको एकदमै ठुलो हात छ मलाई यहाँसम्म लिएर आउनेमा। अनि मसँग यस्तो गीत गाउने प्रतिभा नै नभएको भए त अमृत दाजुले मलाई जबरजस्ती गाएर म यस्तो चर्चामा त आउँदिनँ थिएँ होला। मसँग यो कला थियो र त अमृत दाजुले मसँग गीत गाउनुभयो, अनि म माथि चर्चामा आएँ होइन। अनि त्यो नुनको बट्टाहरूमा यसरी दाजुले मादल बजाउने अनि मैले गीत गाउने, अनि भाइ चाहिँ यहाँ आँगनमा बसेर नाच्थ्यो है। अनि हामी सानोमा चाहिँ त्यस्तो गर्थ्यौँ। अनि सानोमा दाजु जता जता जानुहुन्थ्यो नि, म चाहिँ पछि पछि लागेर जाने कि। अनि त्यहाँबाट अनि कहिलेकाहीँ चाहिँ मलाई बाबाले कराउनुहुन्थ्यो कि अब दाइ त अब केटा मान्छे खेल्न गइरहने है, अनि म पनि पछि लागेको लागेकै गर्ने कि, जहाँ गयो त्यहीँ पछि लागेर जाने। अनि त्यस्तो हुँदासम्म पनि, अनि त्यस्तो पछि लाग्दा लाग्दै पनि पछि म हिँड्दा पनि है, अनि कहाँको होलमा बकुल्ला आउन हुन्न बहिनी, तिमी घर जाऊ घर जाऊ भन्नुहुन्थ्यो दाजुले। अनि म चाहिँ अटेर गरेर अझै पनि म दाजुसँग पछि नै लागेर हिँडिरहन्थेँ। अनि पछि लागेर अनि हामी बाटो बाटोमा पनि त्यो के अरे लौरो हुन्छ नि, दुईवटा लौरो समाउने लट्ठी समाएर अनि लट्ठी ठटाउँदै गीत गाउँदै हिँड्ने, बाटोमा पनि गीत गाउँदै हिँड्ने। अनि यसरी दाजुले गीत सिकाइसकेपछि अनि जब म यो मासतिर पसलहरू जाँदा पनि मलाई एउटा गीत गाइदेऊ गीत गाइदेऊ भनेर त्यस्तो त्यस्तो भन्नुहुन्थ्यो। अनि मलाई जहाँसम्म लाग्छ मेरो दाजु नहुनु भएको भए म चाहिँ यस्तो चर्चामा आउँदिनँ थिएँ होला। मलाई हजुरहरू अब सबैजना मेरो घरमा आउनु भएको छ, मेरो घरमा आउनुको कारण मेरो दाजु भएर नै आउनु, मेरो दाजुले गर्दा नै आउनु भएको छ। म दाजु हुनुमा एकदमै गर्व छ मलाई, मेरो दाजु यस्तो दाजुको बहिनी हुनुमा एकदमै गर्व छ, त्यस्तो भाइको दिदी हुनुमा पनि एकदमै गर्व छ, एकदमै खुसी लाग्छ। यहाँसम्म लिएर आउनुभयो दाजुलाई धेरै धेरै धन्यवाद। हजुरले मलाई माथिसम्म ल्याउनु भयो, अब हजुरलाई माथि लिएर आउने काम मेरो। अनि हजुरलाई अब एकचोटि इन्द्रेणीमा लानेछु। अनि हजुरले मलाई यहाँसम्म लिएर आइदिनु भयो, अब म हजुरलाई यहीँसम्म लिएर आउन त सक्दिनँ होला, तैपनि यसो यो मिडियाको नजिकमा चाहिँ म हजुरलाई लिएर आउनेछु भन्न चाहन्छु।
हजुर, पक्कै पनि। जस्तो तपाईँभन्दा अगाडि दाइले मजाले गीत गाउनुहुन्थ्यो भनेपछि दाइलाई चाहिँ कताबाट यो ज्ञान भयो नि गीत गाउनुपर्छ, दोहोरी टुक्काको त्यो छ नि?
हजुर।
म नि अब सानैदेखि प्रायः गीतहरू सुनिरहन्थेँ, लोकदोहोरी गीतहरू, अनि आफै पनि अलिअलि कोसिस गर्थेँ, गाउँथेँ अलिअलि, त्यसरी नै उ भएको सिकेको हो मैले पनि गीत।
हजुर हजुर। अनि त्यो भाँडाकुटी बजाउँदै तपाईँले त्यो सम्झिदिनुहोस् त त्यो पललाई कस्तो थियो त्यति बेला?
हामी सानोमै अनि एकचोटि के अरे बहिनी र म मिल्ने अनि भाँडाहरू बजाउने अनि गीत गाउने रमाइलो गर्ने अनि त्यस्तै त्यस्तै हुन्थ्यो सानोमा पहिला। अनि
अनि हामी त्यसरी नै यसरी नै यो हाँस्दै खेल्दै मिल्दै गर्दाखेरि होइन, अब दसैँमा त सबैको घरमा पिङ हाल्नुहुन्छ। अनि बाबाले उयो ठुलो रुखमा पिङ हालिदिनु भएको थियो। अनि दाजुले अनि खेल्दा खेल्दै एकचोटि हात छोड्नु भएछ है, अनि लड्नु भएन रहेछ, त्यो पिङबाट लड्नु भएन रहेछ। अनि आऊ तिमी र म सँगै खेलौँ भनेर भन्नुभयो। दाइ काखमा दाइ बसेपछि म दाजुको काखमा बसिसकेपछि अनि हामी पिङ खेल्दा खेल्दै अनि दाजुले हात छोड त लड्दैन रहेछ भनेर भन्नुभयो है। अनि हामी दुवैजनाले हात छोडिसकेपछि हामी दुवैजना लडेर है, अनि त्यतिखेर फुपूहरू पनि आउनुभएको थियो दसैँमा, मेरो फुपूहरू पनि आउनुभएको थियो। अनि हामी दुवैजना लड्यौँ। अनि दाइको हल्का हल्का मात्रै अलिकति हातमा चोट लाग्यो। अनि दाइको शरीर चलेन कि त्यहाँ, अनि चलेन। अनि त्यहाँबाट अनि मेरो घाँटीमा ऊ भयो, ढुङ्गा पस्यो कि पसेन मलाई थाहा भएन, अझै पनि खत छ है। अनि त्यहाँ लडिसकेपछि अनि एकदमै गाह्रो भयो कि, अनि म त बोल्नै सकिनँ, दाइको ज्यानै चलेन है। अनि त्यतिखेर त अनि अरूको सप्रेको अनि त्यो राम्रो भएको हामी देख्न नसक्ने के, त्यो केही भयो भने गएर खेलिदिइहालेँ, ढुङ्गाले हान्ने त्यस्तो त्यस्तो गर्थ्यौँ है। अनि त्यो लडिसकेपछि अनि दाइको शरीर चलेन, म बोल्न सकिनँ कि, अनि म एकदमै रोएँ। अनि ज्यान त थर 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 कामेँ है। अनि दाइ त यत्तिकै के यत्तिकै हुनुभयो त्यहाँ। अनि म रोएँ। अनि दाइले नरौ बहिनी नरौ भनेर भन्नुभयो। अनि त्यहाँबाट हामी लडेको थाहा पाइसकेपछि अनि यहाँबाट फुपूहरू बाबाहरू गएर अनि हस्पिटल लानुभयो। अनि हामी सानोमा चाहिँ त्यस्तोसम्म थियौँ कि। अनि त्यहाँबाट अहिले पनि हामी त्यस्तै छौँ। अब पहिला त हामी धेरै गाउँ चार्ने के, घरमा केही नहेर्ने, अनि धेरै गाउँ चार्ने, कसैको केही भयो भने त्यो केही सप्रेको देख्न नसक्ने क्या हामीले। त्यहाँ कसैले भर्खरै कोदो रोपेको छ भने घर गएपछि बेलुका गएर हामी उखेलेर आइहाल्ने के, त्यस्तो समेत गर्थ्यौँ हामीले सानोमा है।
ए हजुर, त्यो बच्चा बेला त्यस्तो पना आउँछ कोही कोही बेला, मलाई पनि त्यस्तै लाग्थ्यो कोही कोही बेला।
अन्त हजुर,
अनि त्यसपछि के भयो त?
अनि त्यस्तो त्यस्तो भएपछि अनि त्यस्तो गरेपछि अनि हामीलाई घरमा कराउनुहुन्थ्यो। अब केही केही त बोटमा केही मिठो मिठो फलहरू फल्छ नि, त्यो फलेको पनि देख्न नसक्ने, काँचैमा टिपेर खाने, त्यो खाने पनि होइन, काँचैमा टिप्ने टिपेर फाल्ने। अनि तल मान्छेहरू हिँडेको छ भने तल घाँस काटिरहेको हुन्छन् मान्छेहरू, वनमा गएर मासतिरबाट ढुङ्गा गुल्ट्याइदिने, ढुङ्गाहरू गुल्ट्याइदिने। अनि त्यो के अरे, अनि वनमा घाँस काट्न जाँदाखेरि त्यो रुखहरू सबै काटिदिने आउने। अनि मान्छेले थाहा पाउँछ भनेर त्यहाँनिर त्यो माटोहरू दलेर अनि त्यो पातले यस्तो यस्तो गरेर अनि अरू मान्छेले नै काटेको जस्तो बनाएर हामी आउँथ्यौँ सानोमा। त्यस्तो
त्यति बेला कहिले फेला पर्नु भएको छ, कुटाइ खानु भएको छ
छैन।
होइन, त्यस्तो कुटाइ त खाएको छैनौँ हामी।
त्यस्तो विकार गर्दा?
अब मम्मीले पत्करहरू लिन पठाइरहनु हुन्थ्यो सानोमा, पत्कर लिन जाने, पत्कर भरेपछि त्यो बोरा नै गुल्ट्याइदिएर आउँथ्यौँ हामीले कहिलेकाहीँ है। अनि एकचोटि त अनि हामी जाँदाखेरि त्यो हामी हँसिया लिएर गएको थियौँ खुर्पा। अनि खुर्पा लिएर गएपछि दाइले एउटा ठुलो रुख काट्यो के, त्यो ठुलो रुख काटिसकेपछि त्यो रुख ढल्यो है। अनि ढलेपछि वनमा एकदमै ठुलो आवाज आयो क्या है। अनि ठुलो आवाज आइसकेपछि यहाँ तल एउटा हजुरआमा हुनुहुन्छ, अनि उहाँ पनि वनमा आउनु भएको रहेछ है। अनि त्यो रुख काटिसकेपछि अब हामीले थाहा पाउँछ भनेर त्यो माटोहरू दलेर त्यो के अरे पातहरू दलेर दल्दै थियौँ हामीले है। अनि ठ्याक्कै त्यो हजुरआमा आउनुभयो कि, अनि यो वनमा काठहरू काट्न नपाई भनेर भन्नुभएको थियो। अनि हामी त गएर लुकेर काट्न गएको थियो है। अनि लुकेर काट्न गएपछि अनि उहाँले अनि त्यो दल्दा दल्दै ठ्याक्कै थाहा आउनुभयो कि, घाँस बोकेर आउनुभयो। अनि घाँस बोकेर आइसकेपछि एकदमै डर लाग्यो कि, अनि म त दाइ के गर्ने होला भनेर भन्न थालेँ कि। अनि केही हुँदैन केही हुँदैन भनेर दाइले भन्नुभयो है। अनि त्यस्तो भनिसकेपछि अरू कसले काट्यो भनेर त्यो हजुरआमाले हामीलाई भन्नुभयो कि, हामीले त होइन खोइ कसले काटेर गाडे चाहिँ हेर्नु नि है, यो अहिले काटेको जस्तो छ र पहिले काटेको जस्तो छ नि भनेर भन्यौँ हामीले है। दाजुले त्यस्तो भनिसकेपछि होइन यो अहिले काटेको हो, तिमीहरूले भर्खरै माटो दलेको हो भनेर भन्नुभयो। होइन होइन भन्यौँ। अनि पहिला त पुलिस देखेपछि सातो जाने हाम्रो है, पख तिमीहरूलाई पुलिस बोलाइदिन्छु भनेर भन्नुभयो है। अनि त्यहाँबाट त हजुरआमा हामीले होइन कि हामीले कहाँ यस्तो गर्छौँ र यत्रो यत्रो रुख हामीले कहाँ काट्न सक्छौँ र भनेर त्यो हजुरआमालाई हामी जितेर भागेर पनि आएछौँ कि।
गुन्द्रुक थियो
अनि त्यहाँबाट अनि हामी खोलामा अथवा पँधेरामा नुहाउन गयो भने है, अनि दाइ पनि एकदमै चञ्चले, म पनि त्यस्तै थिएँ।
यसले त समातेर खुट्टामा
अनि दाइ पनि चञ्चले, म पनि त्यस्तै चञ्चले थिएँ। अनि त्यहाँबाट अनि है, अनि दाइले त्यो के अरे पानी थप्दा थप्दै पनि त्यो के अरे सबै पानी ज्यानैभरि छर्किदिने कि। अनि त्यस्तो गर्ने हे, अनि के अरे त्यो लात्ताले हान्ने, त्यो भुताले त्यस्तो त्यस्तो समेत पनि हामीले गर्थ्यौँ है। अनि त्यस्तो हाम्रो झगडा पनि एकदमै पर्थ्यो।
ए तपाईँले पनि भुताल्नुहुन्थ्यो दाइलाई?
अनि अलिकति ठुलो भइसकेपछि हामी अलिकति बुझ्ने भयौँ होइन। अनि खासै ठुलो त भएको छैनौँ, तर पनि अलिअलि त बुझिहाल्छौँ नि।
हजुर अहिले चाहिँ नि हजुर हजुर
अनि बाबा मम्मीले भन्नुभयो अरूको यस्तो बिगाइ गर्नुहुन्न भनेर भन्नुभयो। त्यहाँबाट चाहिँ हामीमा अलिकति सुधार आएछ, सुधार आएको जस्तो लाग्छ, तर पनि
अहिले त त्यस्तो गर्नु भएको छैन।
अहिले त्यस्तो गरेको छैन अहिले चाहिँ।
जस्तो दाइलाई रिस उठिसक्यो है, तपाईँले धेरै पोल खोलिदिनु भयो, दाइले खोलिदिनुहुन्छ बहिनीको। अब के के थियो त्यति बेला? सँगै घाँस काट्दा, स्याउला बोक्दा, डोको नाम्लो गर्दा हात काट्नु भएको छ कहिले दाइले बहिनीले?
यसमा अहिले हिजो भर्खरै काटेर आएको छु यहाँ।
ए घाँस काट्न जाने बेला ए चोटै लाग्यो, दाइसँगै जानुभएको थियो?
हजुर। अनि हामी यो घाँस काट्ने बेलामा पनि म काट्दिनँ त काट भन्ने त्यस्तो त्यस्तो पनि हुन्छ हाम्रो। अनि के अरे हिजो दाइलाई पनि बोलाउनु भएको थियो बाबाले खेतमा है। अनि दाइ जानु भएन, मैले घाँस काट्दै थिएँ। अनि बाबाले थुन्से नभरिकन म घर जान दिन्न भन्नुभयो। अनि घाँस काट्दा काट्दै अनि हात काट्यो। अनि काट्न पनि मन लागिरहेको थिएन कि घाँस। अनि त्यही बेलामा फेरि अनि
आफै काट्यो हात,
जानी जानी काट्नु
त्यो
जानी
भयो क्या हो हात?
होइन
जानी जानी काट्यो हो नि।
एक महिनालाई ढुक्क भइगयो नि उसो भने त।
जानी जानी त होइन, घाँस काट्दा काट्दै हात ठ्याक्कै काट्यो के। अनि काटिसकेपछि बाबा हात काट्यो भनेर मैले भनेँ। अनि ए हात काट्यो भनेर बाबाले भन्नुभयो। अनि त्यहाँबाट अनि घाँस काट्न पनि मन लागिरहेको थिएन, अल्छी लागिरहेको थियो। अनि त्यहाँबाट त्यही निहुमा म यता आएर लप्सी खोजिरहेँ, दाइले अनि एक थुन्से घाँस काट्नु भएछ। अनि त्यहाँबाट घर आयौँ हामी। अनि फेरि
हजुर
अब धन्यवाद भनिदिउँ म
अनि त्यो परालमा चाहिँ हिजो हामी है, परालमा मेरो दाइको छोरी पनि आउनुभएको थियो हिजो है। अनि परालमा धकाली धकाली खेल्दा खेल्दै है, अनि त्यो एकचोटि कसैले पनि धकालेको होइन मलाई, म आफै हाम फाल्दाखेरि त्यो परालभित्र मेरो खुट्टा छिरेको थियो है। अनि त्यहाँबाट त खुट्टा त एकदमै उ भयो कि एकदमै दुख्यो। अनि त्यो परालको मान्छे पनि त्यहाँ गरिरहनु भएको थियो, लड्ला है बुढाहरू लड्ला भनेर भन्दै हुनुहुन्थ्यो है। अनि अब लड्यो भने त कराउनु हुन्छ भनेर चुपचाप बसेको। अनि हिजो लडेको खुट्टा आजसम्म दुखिरहेको छ कि मलाई। अनि
अब भयो है, यति भन्नु
अब टुङ्गाइदिएँ
हस्, thank you so much. यो दाजु बहिनीको यो साँच्चीकै पवित्र सम्बन्ध, यति मिल्ने उदाहरणीय सम्बन्ध चाहिँ यसरी नै कायम रहोस्। तपाईँलाई अग्रिम सफलताको शुभकामना, साङ्गीतिक सफलताको शुभकामना र चाहिँ शैक्षिक।
लागि
तपाईँ चाहिँ के बनाउन चाहनुहुन्छ? मेरो बहिनी चाहिँ यस्तो भइदियोस् भन्ने हुन्छ नि दाइलाई,
मेरो लागि त देशको लागि एउटा के भन्छ
देशको सेवा गर्ने राष्ट्रसेवक, जस्तै इन्सपेक्टर, डाक्टर,
हजुर, इन्सपेक्टर नभएर डक्टर नर्ससम्म भए नि,
नेता हो कि?
हजुर नेता हो।
डक्टर होइन डक्टर नर्ससम्म भए पनि धेरै ऊ हुन्थ्यो भन्ने जस्तो लाग्छ।
दाइको सपना पुरा गर्ने कि नगर्ने? हजुर
गर्छु। अब मेरो दाजु चाहिँ कस्तो खालको हुनुहुन्छ भने होइन, एकदमै दयालु हुनुहुन्छ के। अनि दयालु हुनुहुन्छ। अनि पहिलोचोटि मान्छेहरू इन्टरभ्यू लिन आउँदाखेरि उहाँले चाहिँ भन्नुभएको थियो कि होइन, हजुर के बन्नुहुन्छ भनेर सोद्धाखेरि म ड्राइभर बन्छु भनेर भन्नुभयो होइन। अनि एम्बुलेन्सको ड्राइभर बन्नुहुन्छ अरे, जहाँ जहाँ चाहिँ गाडी पुगेको छैन, बिरामीहरू एकदमै गाडी नपुगेर एकदमै छटपटेर त्यहीँ मरिरहेका हुन्छन्, त्यस्तो ठाउँमा चाहिँ म गाडी लगेर त्यस्तो मान्छेलाई चाहिँ सेवा गर्छु भन्ने उहाँको चाहिँ सोच छ होइन। अब त्यस्तो बन्नु होला भन्न चाहन्छु। अब हजुरले जे भन्नुभयो अघि भर्खरै मलाई सेवा देशको सेवा गर्ने व्यक्ति बन्नुहोस् मेरो बहिनी भन्नुभएको छ। म सकेसम्म कोसिस गर्नेछु, हजुरको यो इच्छा पुरा गर्नेछु। पुरा त हुन्छ कि हुँदैन, तर पनि म कोसिस गर्नेछु। अझै पनि आशीर्वाद दिँदै जानु होला भन्न चाहन्छु।
ल हस्, thank you so much, धेरै धेरै धन्यवाद। अन्त्यमा चाहिँ दाइ रिसाइराख्नु भएको छ मलाई, आज बहिनीले कहाँ लगेर फसाइदिए, म त असिम पसिम भइसक्यो भनेर।
होइन त्यस्तो छैन, घामले अलि उ भइरहेछ।
त्यस्तो छैन है। राम दर्शक श्रोतालाई के भन्नु?
श्रोताहरूलाई, तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ अन्तिम सन्देश?
फेरि पनि सबैजनालाई नमस्ते। हाम्रो अन्तर्वार्ता कस्तो भयो, अन्तिमसम्म हेरिसक्नुभयो होला हजुरहरूले, कस्तो भयो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अनि त्यसै गरी खै के भने, मेरो नयाँ गीत आउँदैछ प्रिन्स लम्साल दाजुसँग, अनि हजुरहरूले त्यो गीतलाई पनि रुचाइदिनु होला भन्न चाहन्छु।
नयाँ गीत आउँदैछ।
अझै पनि मेरो पछिल्लो समयमा गीतहरू अब आउने क्रममा छ, हजुरहरूले रुचाइदिनुहुन्छ होला भन्ने आशा राखेकी छु। र यो
म पनि, मेरो पनि दाई म जस्तै इन्द्रेणीमा गाउँदै हुनुहुन्छ, उहाँलाई पनि मलाई यस्तै माया गरिदिनु होला।
हजुर मेरो दाजुलाई पनि माया गर्दै जानुहोला। मलाई जस्तो बनाइदिनु भयो हजुरहरूको मायाले, हजुरहरूको आशीर्वादले नै म यहाँसम्म आएँ। मेरो दाजुलाई पनि यस्तै बनाइदिनु होला भन्न चाहन्छु। र त्यसै गरी यो भिडियोलाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्ते।